दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्ततः रवि लामिछानेलाई विपक्षी दलका सबै नेताहरूले समर्थन गरेका छन्, तर केपी शर्मा ओली लगायतका नेताहरूले दर्शक महानुभावहरू किन प्रतिशोध साधिराखेका छन् भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसैबीच रवि लामिछानेलाई बयानका लागि अदालत लगिएको छ। लीलाको पछाइको बयान चलिरहेको छ। अब रवि लामिछानेको केही बेरमै सुरु हुने खुलासा भएको छ। दर्शक महानुभावहरू, यसै बीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पुष्पकमल दाहाल प्रचण्डले किन रवि लामिछानेलाई समर्थन गरिरहेका छन् त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेकपा एमालेबाट निष्कासित भीम रावलको आक्रोश रहेको छ। केपी ओली नवसमानताको प्रतीक हुन् भनेर के भने त? एमालेमा निरङ्कुशता झाँगिएको छ, बालाई प्रश्न सोध्न प्रतिबन्ध लगाइएको छ, गगन र मेरो एकता हुन्न कि भन्ने कार्यकर्तामा ठूलो चिन्ता भएको भन्दै शेखर कोइरालाले के बताए त, यसबारे पनि विशेष रिपोर्ट छ। एमालेमा केपी शर्मा ओलीको एकाधिकार बोल्यो कि पोल्यो, आखिर के छ त त्यस्तो केपी शर्मा ओली विरुद्ध बोल्यो भने सजाय, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसै बीच सहकारी ठगी प्रकरणबारे निकै ठूलो खबर बाहिरिएको छ। आखिर कुन कुन नेता सहकारी काण्डमा बाँचिराखेका छन् त? रवि लामिछानेले बालेन्द्र शाहको साथ खोजेपछि विवेकशील साझाले पनि दर्शक महानुभावहरू रवि लामिछानेलाई समर्थन गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। के सत्तारूढ दल गठबन्धन गर्दैछ त, ढल्दैछ त केपी शर्मा ओलीको सरकार, के भताभङ्ग हुँदैछ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्, पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल जान्छन् या उनलाई हिरासत मुक्त गरिन्छ भनेर यति बेला देश दुई ध्रुवमा बाँडिएको छ। रवि लामिछानेका समर्थक एकतर्फी छन् भने अर्कोतर्फ दर्शक महानुभावहरू रमेश लामिछानेका विरोधी छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका अधिकांश नेता कार्यकर्तादेखि लिएर समर्थकहरूले रवि लामिछाने विरुद्ध निकै कडा रूपले प्रस्तुत भएका छन् भने त्यसैमा यता रवि लामिछानेप्रति उनका समर्थक, उनका शुभचिन्तक तथा प्रतिपक्षी दलहरूले पनि रवि लामिछानेलाई समर्थन गरिराखेका छन्। यसैमा दर्शक महानुभावहरू, रवि लामिछानेमाथि आज रवि लामिछानेलाई बयानका लागि अदालत लगिएको छ। लीलाको बयान यति बेला चल्दैछ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई बयानका लागि जिल्ला अदालत कास्की पुर्याइएको छ। उनीसँगै हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाइ र रामबहादुर खन्नालाई पनि अदालत लगिएको छ। हालसम्म छविलाल जोशीको बयान सकिएको छ भने लीला पछाइको बयान चलिरहेको छ। लीलाको बयान सकिएपछि रविको बयान सुरु हुने जिल्ला अदालत कास्कीले जानकारी दिएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा प्रहरीले अनुसन्धान रिपोर्ट जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएपछि सरकारी वकिल कार्यालयले अभियोग पत्र गत शुक्रबार र आइतबार अदालतमा दर्ता गरेको हो। सहकारीको 1 अर्ब 51 करोड रुपियाँ अपचलन भएको भन्दै बिगो कायम गरिएको छ भने व्यक्ति र कम्पनी सहित 63 जना प्रतिवादी रहेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई बयानका लागि अदालत लगिएको छ। लीलाको बयान यति बेला चलिरहेको छ। रवि लामिछाने छुट्लान् या के गर्लान् दर्शक महानुभावहरू, यद्यपि यता युवा न्यायाधीशले रवि लामिछानेको यति बेला मुद्दा हेरिराखेका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेमा बालाई प्रश्नै गर्न हुन छाडेको छ। नेकपा एमालेमा केपी शर्मा ओलीको एकाधिकार देखिएको छ। बोल्यो कि पोल्यो भन्ने स्थिति सिर्जना भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा आफ्ना विरोधीलाई किनारकृत गर्ने रणनीति तय गरेका छन्। नेकपा एमालेमा निर्विकल्प देखिएका केपी शर्मा ओलीले आफू र आफ्नो नेतृत्वमाथि प्रश्न उठाउनेलाई अनेकौं दाउपेच गर्दै पार्टीबाटै निष्कासन गर्दै पार्टीमा यता एकाधिकार कायम गर्न उद्यत देखिएका छन्। दशौं महाधिवेशनमा निर्विरोध नेतृत्वमा दोहोरिने उनको मोहमा तगारो बनेका नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई बुधबार सङ्गठित सदस्यबाटै तथा पार्टीबाटै उनले निष्कासित गरिदिएका छन्। बहुदलीय प्रतिस्पर्धालाई गर्दै अन्तरपार्टी लोकतन्त्र अङ्गीकार गर्न जबजलाई पथ प्रदर्शकको सिद्धान्त मानेको नेकपा एमाले पार्टीमा भने त्यसको प्रत्याभूति दिलाउन सकिरहेको छैन। यसअघि केपी शर्मा ओली स्वयंले नै नेकपा एमालेमा आन्तरिक लोकतन्त्रको उपयोग गर्दै नवौं महाधिवेशनबाट पार्टी अध्यक्षमा निर्वाचित भएका थिए, तर सोही विधि अनुरूप दशौं महाधिवेशनमा उम्मेदवारी दिएका भीम रावल उनको निशानामा परेका छन्। आफ्नो एकल निर्णयमा कसैले आवाज उठायो भने त्यसलाई देखि नसहने प्रवृत्तिले उनी आलोचकका विरुद्ध निर्मम ढङ्गले प्रस्तुत हुँदै आएका छन्। विवादास्पद व्यापारी मिनबहादुर गुरुङले जग्गा दान गरेको विषयमा विरोध जनाउँदा नेकपा एमालेका दुई नेत्रीलाई कारबाही गरेर केपी शर्मा ओलीले आफ्नो अलोकतान्त्रिक चरित्र प्रदर्शन गरिरहेका छन्। बुधबारको सचिवालय बैठकले भीम रावलसँगै स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई 6 महिनाको लागि दर्शक महानुभावहरू निलम्बन गरेको छ। नेकपा एमालेमा निरङ्कुशता झाँगिएको छ। बालाई प्रश्न सोध्न यति बेला प्रतिबन्ध जस्तो। दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने सहित 7 जनालाई अदालत पुर्याइएको छ। आजै बयान सुरु हुने बताइएको छ। प्रकरणकै प्रतिवादी लीला पसाईको बयान सकिएपछि आज रविको बयान सुरु हुने अदालतले तयारी गरेको खुलासा भएको छ। रवि लामिछाने छुट्लान् त्यो भने हेर्न बाँकी छ। सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशीसँग सोमबार र मङ्गलबार बयान लिएको थियो। मङ्गलबार जोशीको बयान सकेर पसाईको सुरु भएको थियो। पसाईको सकेर आजै रविको बयान लिने तयारी भएको जिल्ला अदालत स्रोतले जानकारी दिएको छ। कार्तिक 7 गते अभियोजन गरिएकोमा जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा प्रतिवादीको बयान भइरहेको छ। बयान सकिएपछि मात्र थुन्सेक बहस सुरु हुनेछ। राजपा सभापति रवि लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा 31 करोड 26 लाख बिगो मागदाबी गरिएको छ। पछिल्लो समय रवि लामिछानेको सम्पत्ति शुद्धिकरण तथा मुद्दा लागेपछि पुराना दल बुढा दलहरूको पनि सम्पत्ति शुद्धिकरणमा छानबिन हुनुपर्दछ भनेर चर्को आवाज पनि उठ्ने गरेको छ। पछिल्लो समय दर्शक महानुभावहरू, पुराना दलहरू गाउँबाट चप्पल पड्काएर आएका तर सहर छिरेपछि आलिसान घर केही वर्षभित्रै खडा गरेका भन्दै भ्रष्टाचारीहरूको निकै बिगबिगी रहेको दलमा भन्दै यति बेला सबै दलका नेता, शीर्ष नेता तथा शीर्ष पदमा पुगेका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने युवाहरूले माग गरेका छन्। महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले म भारत जान्छु भनेर रटन लगाइरहनु राम्रो नभएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताएका छन्। हामी अहिले नै एमालेसँग मिलेर सरकार बनाइहाल्छौँ भन्ने नलागेको उनले बताएका छन्। उप प्रधानमन्त्रीका रूपमा गृह मन्त्रालयमा छँदा होस् वा परराष्ट्र मन्त्रालयमा छँदा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सफल मन्त्रीको छवि निर्माण गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बीआरआई सम्झौता, भारत भ्रमणको चर्चा, सत्ता गठबन्धन माओवादीको पुनः सत्तारोहण, वाम गठबन्धनको सम्भावना लगायतका विषयमा उनीसँग कुराकानी गरिएकोमा दर्शक महानुभावहरूले उनले यस्तो बताएका थिए। यो सरकार भारत र चीनको सम्बन्धलाई असल मैत्रीपूर्ण छिमेकी सम्बन्धका रूपमा विकसित गर्ने सन्दर्भमा नकारात्मक काम केही गरिहालेको छैन, सकारात्मक काम गर्न अझ बढी मेहनत गर्नुपर्ने आवश्यक रहेको उनले बताएका छन्। यसैबीच भारतसँग बिच्किएको यो सरकारले अब देशलाई कता लैजाने त्यो चिन्ता भएको पनि उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले म भारत जान्छु, भारत जान्छु भनेर रटन लगाइरहनु राम्रो नभएको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने सूर्यदर्शन सहकारी ठगी प्रकरणमा नेकपा एमालेकी पूर्व सांसद तथा बाबु छोरी नै हिरासतमा परेका छन्। धन सम्पत्ति मात्रै होइन, सामाजिक प्रतिष्ठा समेत आर्जन गरेको तथा सामाजिक सेवामा क्रियाशील रहेको लाउरी परिवारका कृष्ण बहादुर, उनकी छोरी पूर्व सांसद मीना सहकारीको बचत अपचलनमा जोडिएर हिरासतमा पुगेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा बाबु कृष्ण बहादुर र पूर्व सांसद समेत रहेकी नेकपा एमालेकी नेताकी छोरी नेता तथा छोरी मीना गुरुङ कास्की प्रहरीको हिरासतमा रहेकी छिन्। 80 वर्षीय कृष्ण बहादुर अवकाश प्राप्त बेलायती सैनिक हुन् भने 62 वर्षीय मीना गण्डकी प्रदेश सभाकी पूर्व सांसद तथा नेकपा एमालेकी नेत्री हुन्। बेलायती परिवारमा हुर्किएकी उनका पिता पनि बेलायती पूर्व सैनिक हुन्। धन सम्पत्ति मात्रै होइन, सामाजिक प्रतिष्ठा समेत आर्जन गरेको तथा सामाजिक सेवामा समेत क्रियाशील रहेको यो लाउरे परिवारका बाबु छोरी अहिले भने सूर्यदर्शन सहकारीमा भएको बचत अपचलनमा जोडिएर हिरासतमा पुगेका छन्।
दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले नेता भीम रावल लगायतका शीर्ष नेताहरूलाई पार्टीबाटै निष्कासन गरेपछि नेकपा एमालेमा यति बेला भाँड भैलो मचिएको छ। विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीहरू एकीकृत गर्दै पुनः नेकपा बिउताउने गृह कार्य सुरु भएको खुलासा भएको छ। कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई राजनीतिमा सक्रिय बनाउन लागि पनि खुलासा भएको छ। राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिलाई सक्रिय राजनीतिमा ल्याउन नहुनेमा अहिले बहस समेत सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट दुई कार्यकाल राष्ट्रपति भइसकेकी भण्डारीलाई अहिले सक्रिय राजनीतिमा ल्याउन सोही पार्टीका नेताहरू जोडबलका साथ लागेका छन्। एमाले पूर्व अध्यक्ष समेत रहेकी भण्डारीलाई एमालेको आगामी महाधिवेशनबाट अध्यक्ष बनाउन खोजिरहेको छ। भण्डारीलाई एमालेको अध्यक्ष बनाउने र विभिन्न समूहमा विभाजित कम्युनिस्ट पार्टीलाई एकीकृत गर्दै पुनः नेकपा बिउताउन लागि खुलासा भएको छ। एमाले सहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एमालेबाट विभाजित भई गठन भएको नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी सहितका दललाई पुनः एकीकरण गर्नका लागि शीर्ष नेताहरू नै लागि परिरहेको खुलासा भएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाट हेपिएका, पेलिएका र अवसरबाट वञ्चित नेताहरू एकीकृत हुँदै मदन भण्डारीलाई अध्यक्ष बनाउने रणनीतिमा लागेका खुलासा भएको हो। दर्शकबिन, यता भने नेकपा एमालेका नेता भीम रावल पार्टी सदस्यबाटै निष्कासित भएका छन्। पाण्डे र तिमल सिन्हालाई 6 महिनाको लागि निलम्बन गरिएको छ। एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल पार्टी सदस्यबाटै निष्कासित भएका छन्। हिजो बसेको एमाले सचिवालय बैठकले भीम रावललाई पार्टी सदस्यबाट हटाउने निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। उनका अनुसार भीम रावलले निरन्तर पार्टी हित विपरीतका अभिव्यक्ति दिइरहेकाले सङ्गठित सदस्यबाट हटाउने निर्णय गरिएको हो। साथै हिजोको सचिवालय बैठकले पार्टी स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हालाई पनि 6 महिनासम्म निलम्बन गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेमा ओली विरुद्ध विद्यार्थीदेखि पार्टी भित्रैसम्म विद्रोह सुरु।